2051 सालमा चाहिँ सरकारले यो जग्गा हामीलाई चाहिँ दियो र अब नापी चाहिँ तपाईँको 2052 सालतिर भयो। अबको चुनावमा हामीलाई यिनी समस्या समाधान जसले चाहिँ गर्छ त्यसलाई नै हामीले चाहिँ भोट पनि दिने हो। अब कसैले पनि गरेन भनेपछि चाहिँ भोट दिएर पनि के फाइदा छ र? अहिलेसम्मलाई त हामीले चाहिँ भोट दियौँ, अर्कोले गरिदिन्छौँ भन्यो, अर्कोले गरिदिन्छौँ भन्यो। अब त्यस्ता समस्याहरू कसैले समाधान नभए हुनाले अहिले अब जनता पनि त अलिकति बाठो हुनुपर्ने भयो। अब केही न केही गर्न सक्नु पर्यो। अब जसले यो समाधान समस्या हल गर्छ उसैलाई दिने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ यहाँको सबै। भने नि सर, अब चाहिँ तपाईँहरूको यहाँ यस्तो समस्या छ भन् हेरे विचार गरे लौ हामीलाई भोट दिनुहोस्, अहिले त हामी गर्छौँ भन्ने खालका मान्छेहरू पनि निक्ले। अब त्यस्तो भनिसकेपछि खै अहिलेसम्म चुनाव जितेर गए, कोही हारे पनि कोही जितेर गए, खै त अहिलेसम्म यतातिर फर्केर आएको छैनन्। अनि त्यही भए हुनाले समस्या जस्तो थियो त्यस्तोका त्यस्तै छ। अब आउने उमा चाहिँ किनभने जसले चाहिँ समस्या समाधान हल गर्छ उसैलाई चाहिँ हामीले चुनाव जिताएर पठाउने भन्ने एउटा निर्णय गरेका छौँ।